हेलो गाइज, फेरि पनि आयौँ है हजुरहरू सामु चाहिँ हामी नयाँ भिडियो लिएर है। मिलासो फ्यापुला सबैलाई नमस्कार है।
सबैलाई।
आज चाहिँ हामीले धेरै समयपछि चाहिँ हजुरहरूको सामु चाहिँ नयाँ भ्लग लिएर आएको छौँ है। आजको हाम्रो नयाँ मुकबाङ भ्लगमा चाहिँ यो पास्ता लिएर आएको छौँ है। पास्ता अनि काँक्रा अनि अलिकति साइडमै चिसो पनि छ है।
त्यसपछि
अब सुरु गरौँ
गरौँ है, खान सुरु गरौँ है। त्यसो
पास्ता है। यो चाहिँ खुर्सानी टोक्री कस्तो पिरो भयो है।
धेरै पिरो रहेछ है।
त्यही हरियो खुर्सानी र प्याज चट्टोसँग हालेर पास्ता सुरु गर्ने खाने साइडमा फ्रेन्ड त
धेरै गर्मी छ नि त, त्यही भएर चिसो पनि खानुहुन्छ, चिसो नै तातो यसरी छ।
आज धेरै दिन बादमा चाहिँ हामीले यो भिडियो ल्याउने।
मिठो छ। खुर्सानी त लास्टै पिरो छ।
काँक्रा चाहिँ मिठो रहेछ है, गाउँको यो अर्ग्यानिक।
पास्ता चाहिँ एकदम मिठो भएको छ।
झन् पिरो झन् गर्मी है कस्तो।
गर्मीमा झन् पिरो खायो, त्यसपछि पसिना पिरो।
पो कालो सस हालेको झन् मिठो हुन्छ होला है।
यति ठिक छ, हाल्नु पर्दैन।
साथीहरू, हजुरहरू कुन तरिकाले खानुहुन्छ है? कालो सस हालेर बनाउनुहुन्छ कि हामीले यही तरिकाले सस नहालिकन खाइरहेको? किन?
पिरो भयो।
Stop.
ल फाइनली साथीहरू हामीले पनि खाइसक्यौँ है। उसले त खासै खान सकेन, मैले खाएँ, उसको भाग पनि हाल्नु जस्तो खाइदिएँ मैले।
भेट्याउनै सकेन।
ल साथी आज आजलाई चाहिँ यति नै भन्दै हाम्रो च्यानललाई चाहिँ हजुरहरूले लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनुहोस् है। अनि आजलाई हामी यो भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye. केही बोल्नु नि तिमी त केही बोल्दैन।
अर्को भिडियो लिएर फेरि हामी चाँडै नै आउनेछौँ भन्दै बिदा हुन चाहन्छु।
ल ल।
Bye bye.